अभिनय क्षेत्रमा आउनको लागि एक त अनुशासन चाहिन्छ। हुन त मैले अनुशासन नभएको भनेर भन्न खोजेको होइन, अनुशासन एकदमै चाहिन्छ र समयको पाबन्द हुनुपर्छ, एकदम पङ्क्चुअल टाइममा पुग्नुपर्छ। किनभने लाखौँ लाख रुपियाँ लगाएर उनीहरूले फिल्म बनाएको हुन्छ, सेटहरूमा पनि पैसा लागेको हुन्छ, हरेक कुरामा पैसा लागेको हुन्छ। कलाकार चाहिँ एकदम पङ्क्चुअल टाइममा पुग्नुपर्छ। एकदम मिठो बोली वचन हुनुपर्छ, सबैसँग राम्रो मेलजोल हुनुपर्छ। त्यो फिल्म भनेको एउटा घर जस्तो हो, त्यसमा गएर चाहिँ म हिरो, म हिरोइन, म चाहिँ एकदम वरिष्ठ कलाकार भनेर हामीले टेक्निसियनहरूलाई, हाम्रो किचनको भाइहरूलाई, स्पोर्ट बोयहरूलाई हामीले गाली गर्ने, हेप्ने त्यो कदाचित गर्नुहुन्न जस्तो लाग्दछ। सबैसँग राम्रो हेलमेल गरेर मिलेको खण्डमा हामीलाई एकदम फिल्म सजिलोसित सकिन्छ। चलचित्रमा हामीलाई कथाले माग्यो भन्दैमा हामीले जे पनि गर्नुपर्छ भन्ने छैन। कथामा कस्तो छ, अब पहिला पहिला पनि तेल घस्दाखेरि यति यति हामी पेटीकोट लाएर सडकमा बसेर तेल घस्ने, तर त्यतिखेर हाम्रो दर्शकहरूको नजर त्यो थिएन। तर एउटा नायिका भइसकेपछि चाहिँ अलिकति हामीप्रति चाहिँ बढी इन्ट्रेस्ट हुन्छ दर्शकहरूको, है यो यस्तो भयो कि जस्तो धेरै उदाङ्ग हुनुहुन्न र छोपिनुपर्छ, हेरौँ हेरौँ लाग्ने हुनुपर्छ जस्तो मलाई लाग्छ। अब कतिजना नायिकाहरूले चाहिँ एकदम कथाले मागे जस्तो दिन्छु भने त्यो होइन, मध्य घाममा सिरक ओढ्नु भएन र जाडोमा चाहिँ नाङ्गेर हिँड्नु भएन। अब त्यो चाहिँ यहाँहरूले बुझ्नु पर्यो र सुहाउँदो र पस्ने खालको चाहिँ ड्रेसअप हुनुपर्छ जस्तो मलाई लाग्छ। फिल्ममै खेल्यो, नाटकै गऱ्यौँ भन्दैमा हामी 24 घन्टा सिँगार पटार गरेर बालबच्चा नहेरेर एकदम घरको आमा बाउ श्रीमान छोराछोरीलाई वास्ता नगरेर 24 घन्टा पार्टी यताउता त्यो गर्नु हुँदैन। हामी भनेको चाहिँ दर्शकको सम्पत्ति। उनीहरूले चाहिँ कस्तो सोचे हुन्छ नि, बसुन्धरा भुषाल कस्तो होला, के होला, फलाना कला के होला, त्यस्तो सोचिराख्दाखेरि हामीले त्यसको उल्टो भइदिनु भएन। हामी कलाकारको सम्पत्ति भएर कलाकारले हामीले चाहिँ दर्शकले मनपर्ने किसिमले हामी हिँड्नुपर्छ। हामी घरभित्र जे जस्तो भए पनि सोसाइटीमा हिँड्दाखेरि चाहिँ हामी अलिकति सोबर तरिकाले र दर्शकहरूले माया गर्ने र दर्शकहरूले विश्वास गर्ने किसिमले हिँड्नुपर्छ। किनभने हामीले अलिकति मात्रै नराम्रो छाप पऱ्यो भने दर्शकहरूले हामीहरू फिल्म पटक्कै हेरिदिनु हुँदैन। त्यसकारण अलिकति नेचरलाई पनि हामीले सम्हालेर लानुपर्छ जस्तो लाग्छ। सर्वप्रथम चाहिँ त मैले भनिसकेँ, आदर गर्न सिक्नुपर्छ, अनुशासन सिक्नुपर्छ र समयको पाबन्द हुनुपर्छ र सबैसँग हेलमेल हुनुपर्छ। त्यही नै ठुलो।